होइन, एउटा कुरा म अचम्म लाग्यो कि राजावादीहरूले राजा आउँछ भन्ने बित्तिकै यो केपीओलीर प्रचण्ड किन यस्तो तोडले तर्सिँदो हुन्छ? आउँछ आउँदैन त्यो आफ्नो ठाउँमा रह्यो, आउन पनि सक्छ नआउनु पनि सक्छ। तर यो एमालेका अध्यक्ष केपीओली र माओवादीका अध्यक्ष प्रचण्ड किन यस्तो तोडले तर्सिँदो हुन्छ? यहाँ बौला कुकुर जस्तो छटपटेर आमामामा के के बोल्छ बोल्छ। यिनीहरू दुईजना तर्सिनुको पछाडि के छ हो, मैले बुझ्न सकेन। आम जनता साथीहरूले, आम जनसमुदाय साथीहरूले यो कुरा कमेन्टमा लेखिदिनुहोस् न साथीहरू, मैले बुझ्न सकेन। यिनीहरू दुईजना अरूलाई मतलबै छैन, फेरि यत्रो पार्टी छन्, ठुलो पार्टी भनेर अझ काङ्ग्रेस पनि ठुलो पार्टीमा नै छन् अहिले, अरू सानोतिनो पार्टी त कति हो कति, अनि रासपालाई पनि मतलब छैन। अनि यो जब राजावादीहरूले, अब राजावादी पनि थियो कि थिएन त्यो पनि क्लियर छैन, तर अब राजा आउँछ राजा ल्याउँछ भन्ने बित्तिकै यो प्रचण्ड र केपीओली तर्सिएर आमामामामा यिनीहरू त बौलाएर, यिनीहरू त तर्सेर बौलाएर मुखमा जे जे आयो त्यो त्यो बोल्न थाल्यो। यिनीहरू यस्तो तोडले आत्तिनु पर्ने कारण के हो, किन आत्तिएको हो, मैले बुझ्न सकेन। साथीहरूले यसमा कमेन्टमा गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।